पूर्णमदः पूर्णमिदं पूर्ण।
नमस्कार, सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ भक्ति संवादमा। भक्ति दर्शन टेलिभिजनमा हामी आध्यात्मिक क्षेत्रका आदरणीय व्यक्तित्वहरूलाई उपस्थित गराएर उहाँहरूका महत्त्वपूर्ण विचारहरू यहाँहरू सामु पुर्याउने हाम्रो प्रयास हो र यसै अन्तर्गत आज हामीसँग हाम्रो लामो प्रयास पछाडि आदरणीय व्यक्तित्व हामी सबैका पूजनीय गुरुको उपस्थिति भएको छ। म उहाँको बारेमा संक्षिप्त जानकारी दिन्छु। अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर स्वामी कमल नयनाचार्य श्रीजी महाराज आज हामी बीचमा हुनुहुन्छ। विक्रम सम्वत 2023 सालमा ज्येष्ठ 11 गते बागलुङको लहरे पिपलमा जन्मिए पछाडि त्यस पछाडि वा 12 वर्षको उमेरदेखि निरन्तर धर्म रक्षाका लागि क्रियाशील भएर लाग्नुभयो र लामो समयको उहाँको अथक प्रयास पछाडि नेपालमा धार्मिक क्षेत्रहरूले एउटा नयाँ मुहार पाएका छन्, नयाँ स्वरूप पाएका छन् र यसको प्रचार प्रसार विश्वव्यापी भएको छ। अझ भनौँ, विशेष गरी मुक्तिनाथलाई विश्वव्यापी रूपमा चिनाउनको लागि, विश्वभरि नै यसको पहिचान दिलाउनको लागि उहाँको ठुलो योगदान छ र अन्य आध्यात्मिक रक्षा र समाजसेवाको क्षेत्रमा उहाँको क्रियाशीलता त्यत्तिकै छ। माता कौशल्या देवी तथा पिता पण्डित ज्योतिष जयनारायण आचार्यज्यूका सुपुत्रको रूपमा जन्मनुभएका व्यक्तित्व अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर स्वामी कमलानयाचार्यज्यूलाई म यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। स्वागत छ गुरुजी यहाँलाई।
जय श्री मुक्तिनाथ, जय श्री मुक्तिनाथ।
गुरुजी, अब अत्यन्त व्यस्त हुँदा हुँदै पनि आज हामीलाई समय दिनुभएको छ, ज्यादै खुसी लागेको छ।
हजुर।
एउटा अन्तर्राष्ट्रिय स्तरको धार्मिक टेलिभिजन भएको नाताले गुरुको उपस्थितिलाई हामीले बडो अपेक्षा पनि राख्यौँ। अहिले तत्कालको कार्यव्यस्तता के छ गुरुज्यू?
अहिले तत्कालको कार्यव्यस्तता केही न केही त भइ नै रहन्छन्। अब पहिले यज्ञ अनुष्ठानहरू धेरै भए, नेपालमा भए, भारतमा भए, त्यसपछि सामाजिक रूपान्तरित हुँदै आश्रम, सेवाश्रम, वेदाश्रम, अन्नदान क्षेत्र आदि सञ्चालन हुँदै गए र कहीँ न कहीँ कुनै न कुनै ठाउँको व्यस्तता त रहने नै भयो। तत्काललाई भने आगामी फागुन 1 गतेबाट 15 गतेसम्म धवलागिरी अञ्चलको बागलुङ जिल्ला लहरे पिपल पञ्चकोट भन्ने ठाउँमा सर्वसिद्धि धाम पनि भन्न थालिएको छ। त्यहाँ विशाल यज्ञ अनुष्ठान हुँदैछ। 4 वेद, 18 पुराण, 108 श्रीमद् भागवत पाठ पारायण अनि स्मृति ग्रन्थ, संहिता ग्रन्थ, उपनिषदहरू, श्री महाभारत, रामायण आदि गरिएका हाम्रा सनातन वैदिक धर्मका सदशास्त्रहरूको पाठ पारायणका साथै अरू त्यहाँ कार्यक्रम सम्पादन भइसकेपछि सर्वसिद्धि धामको निर्माण 108 फिट अग्लो तामाको कलशको स्थापनाबाट लिएर 5555 किलोको महाघण्ट, श्री मुक्तिनाथ ध्वन्यात्मक महाघण्ट राख्नेबाट लिएर विभिन्न प्रकारको प्रकल्पमा अहिले धौलागिरी क्षेत्रमा यानि गण्डकी क्षेत्रमा, शालग्राम क्षेत्रमा केन्द्रित भएको छु। र आगामी समयमा हुने कार्यक्रमकै बीचमा फागुन 9 गतेको दिनमा 1008 जना लब्ध प्रतिष्ठित व्यक्तित्वहरूबाट धर्माचार्य, नेता, अभिनेता जो कोही पनि हुन सक्लान्, सामूहिक रूपमा त्यस धामको शिलान्यास गराउने कार्यक्रम पनि रहन गएको छ। 9 गते फागुनबाट लिएर 15 गतेसम्म निरन्तर रूपमा शिलान्यास र त्यहाँ श्रीयन्त्र पूजन लगायतका कार्यहरू यही यज्ञ अनुष्ठानको बीचमा रहन गएका छन्। भने लुप्त गोवंशको संरक्षणको लागि, जसलाई लोकल गाई भन्छन् नि, स्थानीय गाई भनौँ, म त राष्ट्रिय गाई भन्छु, वैदिक गाई भन्छु, तिनको संरक्षणको लागि पनि बागलुङ, पर्वत, म्याग्दी र मुस्ताङमा श्री गण्डकी गोपाल गौशाला सञ्चालन गर्ने भनेर धमाधम कार्यहरू भइरहेको छ। अहिले म गण्डकी, शालग्राम क्षेत्र, मुक्ति क्षेत्रमा अझै विशेष केन्द्रित भएर यसरी कार्य गरिरहेको छु।
स्वामीजीको कार्यव्यस्तता र कार्यक्षेत्र अत्यन्त बृहत छ। मात्रै आध्यात्मिक चिन्तन र त्यसका दार्शनिक पक्षहरूको परिचय गराउन मात्रै होइन, धार्मिक स्थलहरूको उत्खनन गर्न, भएका चिजको परिचय गराउनमा, विश्वव्यापी गराउनमा ठुलो योगदान छ। अब त्यसैभित्र एउटा महत्त्वपूर्ण एउटा पक्ष के छ भने शालिग्राम क्षेत्रको पहिचानका लागि गुरुजीको ठुलो योगदान देख्दैछु म।
हो, पक्कै हो।
त्यो शालिग्रामको महत्त्व के छ हाम्रो आध्यात्मिक क्षेत्रमा?
शालग्राम भगवान स्वयं प्रकट हुनुहुन्छ, स्वयंभू हुनुहुन्छ। उहाँलाई कुनै प्रकारले प्राण प्रतिष्ठा गर्नुपर्ने खाँचो छैन। अर्घ्यम पाद्यम आचमनीयम स्नानीयम वस्त्रम धूपम दीपम नैवेद्यम समर्पयामि भनिदिएपछि पुइ नै हाल्ने र शालग्राम भन्दा बित्तिकै मात्र गण्डकी नदीमा शालग्राम पाइनुहुन्छ। विश्वका अरू कुनै पनि नदीहरूमा, चाहे तिनी गङ्गा, यमुना, नर्मदा, सरस्वती आदि गरिएका अन्यान्य पनि विश्वका बृहद नदीहरू किन नहुन्, त्यहाँ शालग्राम भेटिनुहुन्न। शालग्राम पाइने भनेको हाम्रो श्रीकृष्ण गण्डकीमा मात्र हो र मुक्ति क्षेत्रमा हो। शालग्राम भन्दा बित्तिकै कतिपयको मानस पटलमा यो आउँछ कि एउटा गोलो शिला भन्ने, त्यति मात्र होइन, उनका चक्रहरू जस्ता प्रकारका छन्, त्यही अनुसारको नामाकरण गरिएको छ। केशव, माधव, गोविन्द, पुण्डरीकाक्ष, नृसिंह, लक्ष्मी नृसिंह आदि गरिएका, अझै भन्यो भने हिरण्यगर्भ नाम गरिएका शालग्राम र बालगोपालको रूपमा ऋषिकेश नारायण आदि गरिएका शालग्रामहरू पाउन कठिनाई भएको छ। किनकि कमलनयनाचार्यलाई चिन्ने भनेको, मुक्तिनाथ बाबालाई चिन्ने भनेको मुक्ति क्षेत्रको कारणले, जन्म पनि त्यही क्षेत्रमा भयो। पछाडि गएर गण्डकीको प्रचार प्रसार, मुक्तिनाथको प्रचार, त्यसै गरिकन शालग्रामको प्रचार प्रसारका लागि र शालग्रामको महत्त्व जनमानसमा बुझाउँदै यहाँबाट लिएर भारतका विभिन्न क्षेत्रहरूमा विभिन्न कोणहरूमा हाम्रा कार्यहरू भए। श्री मुक्तिनाथ 108 विराट महायज्ञ भनेर पनि 2062 सालमा र 63मा त्यहाँ सम्पादन भयो, सबैलाई थाहा भएकै कुरा हो। र शालग्रामको महत्ता आज नेपाल, भारत वा विश्वका कुनै पनि हिन्दू धर्मावलम्बीहरूका मठ मन्दिरहरू छन् भने शालग्राम भगवान नभइकन अरू देव विग्रहको त्यहाँ प्राण प्रतिष्ठा हुन सक्दैन। अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णोः पादोदकम पीत्वा पुनर्जन्म न विद्यते भनिन्छ। अकालमा मृत्युलाई हरण गर्ने, सबै प्रकारका आदि व्याधिहरूलाई निवारण गर्ने भगवान विष्णुको अर्थात् शालग्रामको चरणको जल आज हामी जहाँ पनि जान्छौँ, अहिले यो ठन्डीको बेला चलिरहेको छ, दैनिक भगवानको श्री विग्रहलाई स्नान गराउन सकिँदैन। पाइने भनेको जो तीर्थ हो, चरणामृत हो, चाहे हामी चारै धाममा जाउँ, कहीँ पनि जाउँ, बद्री केदार जाउँ, अयोध्या, वृन्दावन, हरिद्वार, ऋषिकेश जाउँ, तिरुपति बालाजी जाउँ, वेङ्कटाद्री जाउँ, जगन्नाथजी जाउँ, सारनाथ जाउँ, गोरक्षनाथ जाउँ, जहाँ पनि मठ मन्दिर भएको ठाउँमा शालग्राम हुनुहुन्छ र ती शालग्रामको जल हामीलाई प्राप्त हुन्छ भने हाम्रो नेपालीको शालग्राम, गोर्खालीको शालग्राम, बिचमा दुखलाग्दो कुरो हो कि शालग्रामको संरक्षण भएन, शालग्राम तोडफोड बिक्री वितरण आदि हुन थाले। मैले प्रशासनिक क्षेत्रमा कहीँ आग्रह गरेँ, कहीँ चर्को प्रकारले पनि बोलेँ। अझै पनि ख्याल गर्नुपर्ने कुरा के भने शालग्रामको संरक्षण हुन सकेन भने हामीले भिक्षामदेही भएर फेरि अमेरिकातर्फ, युरोपतर्फ, जर्मनतर्फ जानुपर्ने छ। नेपालमा पर्यटकहरू धेरै आउने अनि शालग्रामको बारेमा राम्रो देखिएपछि उनीहरूले आकर्षित हुनु, लैजान चाहनु, डलरका डलर खर्च गरे पनि लैजानु, एक शालग्रामलाई $100 कसैले तिरो भन्ने कुरा सुने, जो कि मलाई लाग्छ लक्ष्मी नृसिंह नै हुनुपर्ने हुन्छ उहाँ, या त हिरण्यगर्भ नै हुनुपर्ने हुन्छ, भित्र सुन्नुभएको शालग्राम। त शालग्रामको महत्ता जति बताए पनि कमी छ। हाम्रा पण्डितहरू, गुरुवर्गहरू, स्वामीहरू, धर्माचार्यहरूलाई पनि आग्रह गर्दछु कि कहीँ पनि कथा वार्ता हुँदा, सप्ताह पुराण आदि हुँदा गण्डकीको महत्ता र शालग्रामको महत्ताको बारेमा, महिमाको बारेमा चर्चा हुन थाल्यो भने सम्भवतः सबैको ध्यान त्यसतर्फ जान्थ्यो र शालग्रामको महिमालाई धेरै समाजले बुझ्न सक्थे। मैले त श्री शालग्राम महोत्सव मनाउने भनेर यहाँबाट नेपालको 60 सालको 108 महायज्ञलाई सम्पादन गरिकन भारतमा गएर यज्ञ भए, यो सबैलाई जानकारी भएकै कुरा हो। भारतमा विभिन्न क्षेत्र, विभिन्न प्रान्तहरूमा भए, यहाँ तक कि आइजोल, मिजोरमसम्म पनि, दिल्ली, बम्बई, कलकत्ता, हैदराबाद, चेन्नई, विशाखापट्टनम, सौराष्ट्र, महाराष्ट्र आदि विभिन्न परिवारमा र मलाई लाग्छ गुजरातमा 7वटा महायज्ञ भएका थिए। त्यो यज्ञमा भारतका प्रधानमन्त्रीज्यूको आमाको सहभागिता र सहयोग रहेको पनि थाहा पाएँ।
मैले त्यही प्रसङ्ग पनि जोड्न खोजिरहेको थिएँ, गुरुजीले ठिक्क सुरु गर्नुभयो। हजुर।
हो, त्यसरी त्यति भएर पनि अन्तिममा देवनगरी हरिद्वारमा हामीले 1.25 लाख गाईको दुधबाट नेपालका शालग्राम, गण्डकीका शालग्राम, गोर्खालीका शालग्राम, यी शालग्रामको महाअभिषेक गरायौँ हर्की पौडीमा। त नेपालका देवस्थल तीर्थस्थललाई चिनाउनको लागि शालग्राम भगवानलाई अगाडि गरेर जय श्री मुक्तिनाथको अभिवादन गर्दै हामीले गरेका छौँ। र शालग्रामको महत्ता जसरी धेरै छ त्यस्तै प्रकारले गण्डकीको प्रत्येक 5000 वर्षमा हरेक नदीहरू, महानदीहरू, उपनदीहरू, देवनदीहरूको महिमामा ह्रास आउँछ। जस्तो अहिले बागमतीको अवस्था छ, विष्णुमतीको अवस्था छ, अरू नदीहरू पनि दिनानुदिन प्रदूषित भएर गएका छन्। त्यसले गर्दा हामीले जलसम्पदाको रक्षा र देवनदीको बचाउको लागि भने पहिलेका दिनहरूमा, विगतका दिनहरूमा कार्य पनि गरेका छौँ। अब अहिले गएर गण्डकी नदीको बारेमा पुराणहरूमा थाहा भयो अवलोकन गर्दा कि एउटै शालग्राम र एक मुठी जल रहेसम्म पनि यिनको महिमामा ह्रास आउँदैन, कमी आउँदैन। किनकि गण्डकीमा मात्र शालग्राम पाइने र शालग्राम भनेको को भन्दा सर्वेश्वर, परमेश्वर, आत्मेश्वर, जगदीश्वर, नारायण, नारायणको पनि आमा भएकाले गण्डकीको महत्ता गङ्गा यमुना आदि गरिएका सखीको रूपमा आउनुभयो। तर यहाँ भनेको स्वयं नारायणो गर्भगतो यदाते नारायणी नाम तदैव जातम। नारायण परमात्मा नै शालग्रामको रूपमा यिनको गर्भमा नआएको भए यिनको नाम नारायणी हुने थिएन। कृष्णेन वर्णेन गृहीत देह, कृष्ण शरीर कालो वर्णबाट शालग्राम भगवान आउनु भएकाले यिनको नाम कृष्णा पर्यो, कृष्णा गण्डकी। त्यसले गर्दाखेरि यी दुईटाको बारेमा कहीँ पनि कुनै रूपमा पनि चर्चा हुन अत्यन्त खाँचो छ। र हामीले त आफ्नो जीवनको करिब करिब 3 दशक नभनौँ 4 दशक नै यसमा समर्पण गऱ्यौँ। बचपनमा 8.5 वर्षको उमेरमा घरबाट छोडेको हुँ। शालग्रामसँगै खेल्दै पल्दै हिम श्रृङ्खलाको दर्शन गर्दै त्यही क्षेत्रबाट आएको अहिले गण्डकी शालग्राम र मुक्ति क्षेत्रको प्रचारको लागि
तर यति महत्त्वपूर्ण र यत्रो हिन्दू धर्म संस्कारले सुसज्जित शालग्रामको बारेमा जुन अहिले हामीले चर्चा गरियो, त्यो चिजलाई समाजले र राज्यले त्यति धेरै संरक्षणमा महत्त्व नदिएको देखियो नि, यो महसुस हुन्छ गुरुजीलाई?
हो। पक्कै असाध्यै धेरै हुन्छ, असाध्यै धेरै हुन्छ। जब त्यो बाहिर हेर्दाखेरि गोलो शिला पत्थर भित्र फोडेर हेर्दा फोड्ने व्यक्तिले है, जसले शिला मात्र मार्छन्, जसले ढुङ्गा मात्र मान्छन्, जसले कमाउने व्यवसायको रूपमा यसलाई लिएका छन् र सरकारको पनि संस्थाको पनि कुनै प्रकारको त्यसतर्फ ध्यान छैन। हामीले बार बार आवाज उठाएर आउँदा गर्दा पनि अझै यसको लागि त्यस्तो ऊ हुन सकेको छैन। त्यसले गर्दाखेरि त्यो महसुस हुन्छ भन्ने ठाउँमा हामीले पहिले पनि आग्रह गऱ्यौँ। अहिले मात्र होइन, हिजोको प्रत्यक्ष राजाको शासनकालमा पनि हामीले यो विषयमा कुराहरू गरेका थियौँ, चर्चा गरेका थियौँ, भन्नुपर्ने ठाउँमा भनेका थियौँ। अहिले केही कमी त भयो, सायद हाम्रो आवाजले गर्दा होला, शालग्राम तोडफोड बिक्री वितरण आदि। तर जसरी यसको पुरा निर्मूलन हुनुपर्ने हो, यहाँबाट शालग्राम यदि 100 वर्ष पहिले लिएर गइयो, 500 वर्ष पहिले लिएर गइयो, या भनौँ 1000 वर्ष पहिले कहीँ लिएर कुनै मन्दिरमा स्थापित गरियो भने नेपालबाट गएका शालग्रामको बारेमा यिनको कुन कुन शालग्राम कहाँ हुनुहुन्छ, कति मन्दिरमा। म त पहिले प्रत्यक्ष राजाको शासनकालमा पनि केहीजना मन्त्रीहरूलाई मैले आफ्नै उसमा आश्रममा बोलाएर शालग्रामको पहिचानको बारेमा र 365 दिनमा एउटा दिन यस्तो राखौँ जसमा शालग्रामको बारेमा चर्चा गरियोस् र नेपालले नेतृत्व लियोस्। विश्वभरिमा रहन गएका सनातन वैदिक मन्दिरहरूमा शालग्राम पूजनोत्सव भनेर कार्यक्रम राखियोस्। तर के गर्ने, आफै कहीँ राष्ट्रपति भए बा प्रधानमन्त्री भए कुरा चल्ने रहेछ, त्यो हुन हामी नचाहेका। अब अहिले गएर बोल्दाखेरि जोगी साधुको कुरा मान्दै पनि भयो नमान्दै पनि भयो, कहिले कहिले दुःख लाग्दा भने होइन हो, अब के बेला आएको हो कि भन्ने जस्तो लाग्छ, त्यस्तो पनि छ। अस्तु
यति बेर हामीले स्वामीजीसँग गुरुजीसँग कुरा गरिरहँदाखेरि शालग्रामको बारेमा जति चर्चा गरियो, यति बेर सँगसँगै हामीले मुक्तिनाथलाई सम्झिनुपर्ने हुन्छ। मुक्तिनाथलाई विश्वव्यापी बनाउने हिसाबमा यसको प्रचार प्रसार, किनभने हिन्दू र धर्म, बौद्ध धर्म दुईटै धर्मावलम्बीहरूको लागि एउटा आस्थाको केन्द्रको रूपमा छ। सायद अहिले हामीले छलफल गरिरहँदा हिमपात पनि भइरहेको होला त्यो क्षेत्रमा।
हो।
अब अब त्यस्तो महत्त्वपूर्ण जुन 200 वर्ष पुरानो इतिहास बोकेको क्षेत्रमा त्यहाँ स्वास्थ्य शिविर सञ्चालन गर्नेदेखि लिएर त्यो क्षेत्रलाई एउटा विश्व पर्यटकीय क्षेत्रको रूपमा, गन्तव्यको रूपमा विकास गर्नको लागि गुरुजीहरूको जुन एउटा अभियान छ, त्यो अभियान सँगसँगै त्यहाँ कतिपय संरक्षणको अभाव अझै पनि देखिएको छ भनिन्छ। त्यो चिजलाई एउटा महत्त्वको साथ उठाउनको लागि किन सबैको ध्यान नपुगेको होला जस्तो लाग्छ? किनभने गुरुजीहरूको मात्रै प्रयासले त त्यो सम्भव हुने कुरा होइन।
के कुरा हो, हेर्नु, हामी कहाँ संस्कार धनको अभाव छ। अरू धनतर्फ हाम्रो देश लालायित भएको छ म भन्ने गर्दछु र हिजोको दिनमा पनि भन्ने गर्थेँ। प्रत्यक्ष राजाको शासनकालमा पनि राजालाई मञ्चमा राखेर मैले राजा भनेको एउटा जोगी हो, त्यागी हुनुपर्छ आदि विभिन्न कुराहरू भन्थेँ, थाहा भएकै विषय हुन्। र सायद म हिजोको दिनमा जुन कुरालाई लिएर मैले मुक्ति क्षेत्रको बारेमा हिँडेँ, आज जय श्री मुक्तिनाथको अभिवादन हजारौँ गाउँहरूमा हुन्छ र लाखौँ लाखौँ व्यक्तिहरूको बिचमा हुन्छ। आज हामी 20 करोड जनताको बिचमा गयौँ जय श्री मुक्तिनाथ भनेर, मुक्तिनाथ महायज्ञ भनेर, विराट महायज्ञ भनेर भने भए। हामीले श्री मुक्तिनाथ कन्या गुरुकुलम, श्री मुक्तिनाथ पीठ वेद विद्याश्रम, श्री मुक्तिनाथ वेद विद्याश्रम, श्री मुक्तिनाथ गौशाला जे पनि गऱ्यौँ मुक्तिनाथको रूपमा गऱ्यौँ। अहिले कता कता दुःख के लाग्छ भने गाँठ भी गुमाना मूर्ख भी बन्ना भन्छन् नि, जीवनभर समर्पण गरेर खर्चिएर मुक्तिनाथको बारेमा गरियो, तर मुक्तिनाथ जुन रूपमा प्रकाशित भएर आउनुपर्ने हो, जुन रूपमा प्रसार हुनुपर्ने हो, जस्तो प्रकारले त्यहाँ भगवानको सेवा पूजा आराधना हुनुपर्ने हो, अरूहरूको हेरिकन, अन्यत्रको धामहरूको हेरिकन त्यस्तो बन्न नसकेकोमा अत्यन्त मर्माहत हुन्छु, दुखित हुन्छु। र भगवान श्री मुक्तिनाथको महत्ता यति धेरै छ। सारनाथ, गोरक्षनाथ, विश्वनाथ, बद्रीनाथ, केदारनाथ, वेङ्कटनाथ सबै नाथहरूको परमाधिपति भगवान मुक्तिका अधिष्ठाता मुक्तिनाथको महत्ता कुनैमा पनि कमी होइन। जहाँ तक ऐनी मैले चर्चा गरेँ संस्कारको अभाव हामीमा छ भन्ने कुरा, पक्कै यो संस्कारको अभाव भएकै कारणले गर्दाखेरि भारतीय प्रधानमन्त्री मोदीजी आउँदा बित्तिकै उहाँ जनकपुर जान चाहनुहुन्छ, लुम्बिनीमा जान चाहनुहुन्छ र मुक्तिनाथको दर्शन गर्न चाहनुहुन्छ। कचेङ्गल निकालेर त्यहाँ अपवादित बनाइयो र जाने व्यक्तिको मन पनि मरेर आयो, यो हामीलाई थाहा छ। उहाँ पछिल्ला दिनमा पुग्न सक्नु भएन। यति हुँदाहुँदै पनि फेरि म आउँछु, एकपटक दर्शन गर्छु, अब भने मैले यो छोड्ने छैन भनेर उहाँले प्रतिबद्धता जाहेर गरेर जानुभएको छ। हाम्रो देशका मन्त्रीगणहरू, अमात्यगणहरू, प्रशासक वृन्दहरू र उच्च ओहदामा रहने व्यक्तिहरूमा मुक्तिनाथलाई यस्तै गरी माया गर्ने पनि भइदिएको भए, यस्तै गरिकन जनकपुरलाई माया गर्ने पनि भइदिएको भएदेखि आज हाम्रा देवस्थल तीर्थस्थलहरूको यो अवस्था हुँदैन थियो होला। र संस्कार धन सबैभन्दा ठुलो धन हो, आचरणको धन, नैतिकताको धन, बलियो धन हो। र यो धन हाम्रा नेतृत्व पंक्तिहरूमा, शासक पंक्तिहरूमा आओस् भन्नका लागि कहिले कहिले महासमितिको बैठकबाट लिएर अरू कार्यमा पनि सम्मति दिएर हामीले गरेर हाम्रो नजिकमा हामीले गर्न चाहन्छौँ। तर यसो हुँदाहुँदै पनि मैले ऐनी भनिहालेँ, शासक भएर आउँदा एउटा कार्य हुने, आस्था श्रद्धा भएकालाई त ल स्वामी बाबा भन्ने प्रकारको कुरा हुने भयो, नहुनेले भन्दा यो देशलाई नै, समाजलाई नै उपेक्षा गरेको र जनतालाई उपेक्षा गरेको जस्तो लाग्छ। भन्ने बेलामा सार्वभौम सत्ता सम्पन्न जनता भन्ने, तर गर्ने बेलामा जनतालाई नसोधिकन खुसु खुसु भित्र हुने गरी अरू पनि कार्यहरू छ नि त। त्यसले गर्दा यो दुःख लाग्दो विषय हो। जस्तै धर्मनिरपेक्षको कुरा भनौँ, त्यो पनि त्यस्तै प्रकारले छ।
यसमा गुरुजीको राय के छ? मैले अब सन्दर्भवश कुरा आइहाल्यो, सोधिहाल्न मन लाग्यो। धर्मनिरपेक्षको विषयमा यसलाई धेरै विवादित विषय त नबनाऊ, तथापि यति बेला केही गुरुबाट पनि बुझ्ने मलाई अपेक्षा लाग्यो। धर्मनिरपेक्षताको बारेमा विभिन्न किसिमका बहसहरू चले, धेरै व्यक्तित्वहरू आएर आफ्ना आफ्ना धारणाहरू यहाँ प्रस्तुत गर्नुभयो। मलाई गुरुजीबाट आफ्नो एउटा व्यक्तिगत राय के छ त्यो बुझ्न मन लागेको छ। के भन्नुहुन्छ स्वामीज्यू?
होइन, मेरो विचारमा के भने नि, त्यति बेलाको आन्दोलनमा जो सबैजना होमिए लागे, टायर बाल्नेबाट लिएर शहीद हुने सबैको अपेक्षा यो थिएन। जुन कुराको एजेन्डा लिएर माग गरिएको ठिक छ, शासकले राम्रो गर्न सकेनन्, प्रजा वात्सल्यतापन भएन, जनताले चाहे राजा हटाउन चाहे, हाम्रो पनि त्यहाँनिर कहीँ कुनै प्रकारको आपत्ति रहेन, सङ्कोचको कुरा पनि होइन। तर सनातन वैदिक धर्मलाई, हिन्दू राष्ट्रलाई धर्मनिरपेक्षात्मक देश भनेर जसरी घोषणा गरियो, त्यो लेखेको कुरालाई मेटाएर टिपिक्स लगाएर मकहाँ त ती प्रकारका व्यक्तिहरू सारा गल्ती गर्ने पनि पुग्छन्, गल्ती गरे भन्ने पनि पुग्छन् नि मकहाँ हरेक प्रकारका व्यक्तिहरू। त यति ठुलो गल्ती जनतालाई धोका दिनु हो, एक प्रकारको दोष हो, अपराधपूर्ण हो भनेर भन्न सक्छु, किनकि वैयक्तिक बोल्नुको स्वतन्त्रता सर्वत्र भएको छ। त्यही पनि यो लोकप्रिय टेलिभिजन भक्ति दर्शनको माध्यमबाट म एउटा धर्माचार्यको कारणले भन्न हिचकिचाउनु हुँदैन। र धर्मो हितेशाम अधिको विशेषः धर्मेण हीना पशुभिः समाना। अरू पशुपक्षीमा जीव जन्तुहरूमा भन्दा विशेष प्रकारले मनुष्यमा मनुष्यता प्रकट गर्ने भनेको धर्म हो। धर्म भएन भने त्यो मनुष्य पनि पशुको समान हुन्छ। अथात समयाचारिकान धर्मान व्याख्यास्याम। अब धर्मको महिमालाई बुझाउने कर्ममा धर्मको बारेमा बोल्दैछु भन्दै वेदाचार्यले भन्नुहुन्छ कि यसको लागि प्रमाणिक भनेको वेद ग्रन्थ हो। हाम्रा पुराणहरू, हाम्रा धर्मशास्त्रहरू, रीतिरिवाजहरू जस्तो प्रकार छन्, यी हाम्रा संविधानका रूपमा हुन्। र हिजोको दिनमा सनातन वैदिक धर्म हुँदा वा हिन्दू राष्ट्र हुँदा कहीँ कुनै प्रकारको पनि थिचोमिचो थिएन, सबैले आफूले शान्त आनन्दले बस्न पाएका थिए। अब आगामी समयमा एउटा भयावह अवस्था छ, डरलाग्दो अवस्था छ र जो धर्मनिरपेक्ष भनेर केहीजना व्यक्तिहरू, म त भन्छु केहीजना व्यक्तिहरूले मनमानी प्रकारले यो गर्नुभएको छ। यो अत्यन्त दुःखलाग्दो कुरो हो। हामी योबाट मर्माहत भएका छौँ। स्वधर्मे निधनम श्रेयः परधर्मो भयावह, भगवान गीताचार्यले भन्नुहुन्छ आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो आमा, आफ्नो आमा भनेको लाटी, लङ्गडे, काली, कुरूपा जस्तो भए पनि आफ्नो आमा हो नि त। त्यसले गर्दाखेरि आफ्नो आमाप्रतिको पनि यो अपमान भएको छ। धर्मलाई मैले आमाको स्वरूपमा किन मानेको भने धर्मेण धार्यते पृथ्वी, धर्मेण धार्यते प्रजा, यतो धर्मस्ततो जय आदि जो वैदिक सूक्तिहरू छन् त्यो अनुसार धर्मविहीन राष्ट्र हामीले यो देवालय शिवालय हिमालयको देशमा कल्पनासम्म पनि गर्न सक्दैनौँ। अस्तु, त्यसले गर्दाखेरि जो धर्मको लागि अगाडि बढ्नुभएको अभियन्ताहरू हुनुहुन्छ विभिन्न क्षेत्रबाट, विभिन्न ठाउँबाट, मैले साधुवाद दिन चाहन्छु। केही समय यहाँहरू न्यायपरक यात्रामा लागौँ र पक्कै नै धर्मको जय हुनेछ। र अहिले हामी आत्तिनुपर्ने अवस्था छैन, चनाखो भएर सबै यो दिशामा अगाडि बढ्नुपर्ने अवस्था छ भनेर सबै धर्मका पक्षमा बोल्ने अभियन्ताहरूलाई आग्रह पनि गर्न चाहन्छु। जय श्री मुक्तिनाथ।
गुरुजी, कुराकानीको क्रमलाई निरन्तरता दिने इच्छा हुँदाहुँदै पनि छोटो विश्राममा जानुपर्ने बेला भएको छ। फेरि हामी यो कुरालाई जोड्ने नै छौँ।
पक्कै।
दर्शक महानुभावहरू, अहिले हामी कुराकानी गरिरहेका छौँ भक्ति संवादमा, विशेष गरी आध्यात्मिक क्षेत्रसँग सम्बन्धित विचारधाराहरू प्रस्तुत गर्ने यस कार्यक्रममा अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर स्वामी कमल नयनाचार्य श्रीजी महाराजज्यूसँग उहाँका अनुभवहरू म अझै पनि केही जिज्ञासाहरू राख्नेछु। भक्ति संवादमै रहनुहोला र भक्ति दर्शन टेलिभिजन हेरेर बसिरहनुहोला। अहिलेलाई छोटो विश्राम।
पूर्णमदः पूर्णमिदं पूर्णमदः पूर्णमिदं।
पुनः यहाँहरूलाई हार्दिक स्वागत छ भक्ति संवादमा। भक्ति दर्शन टेलिभिजनका आदरणीय दर्शक महानुभावहरू, धर्म, संस्कृति, संस्कारका विभिन्न व्यक्तित्वहरूलाई यहाँहरू सामु प्रस्तुत गर्ने सन्दर्भमा आज हामीसँग हुनुहुन्छ अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर स्वामी कमल नयनाचार्यज्यू र उहाँसँगको संवादलाई छोटो विश्रामका कारणले हामीले एकछिन रोक्नुपर्ने बाध्यता भयो। फेरि यसलाई म निरन्तरता दिन चाहन्छु। स्वामीज्यू, अघि हामी कुराकानी गरिरहँदाखेरि एउटा सन्दर्भ बिचमा आएको थियो, त्यो भनेको नेपाल माताको महिमालाई जसरी बुझ्नुपर्ने हो त्यसरी बुझिएको अवस्था छैन भन्ने सन्दर्भ बिचमा घुसेको थियो कुराकानीको क्रममा।
हो हो हजुर
नेपाल माता महिमा महायज्ञ भनेर अझ भनौँ न, नेपालमा 9 वर्ष शुभारम्भ सँगसँगै स्वामीज्यूले विशेष गरी चाहिँ 108 यज्ञ सञ्चालन गर्नुभयो। त्यो बेला चाहिँ महायज्ञ सञ्चालन भयो। त्यस बेला अझ भनौँ नेपाल माता महिमा महायज्ञ भनेको जुन अत्यन्त त्यति बेला चर्चामा रह्यो। नेपाल माता महिमा महायज्ञ आफैमा एउटा नाम पनि नयाँ र पृथक देखिएको थियो, धेरैले त्यो महसुस गरेका थिए। नेपाल माताको महिमालाई महायज्ञसँग जोडेर त्यो अभियान चलाउनुको खास तात्पर्य चाहिँ के ठान्नुभयो गुरुजीले, महाराजज्यूले?
हो।
नेपाल माता महिमा महायज्ञ भनेर पाशुपत क्षेत्रमा विगत वैशाख 1 गतेबाट 7 गतेसम्म जो यज्ञ हुन गयो, खास गरिकन के भने राष्ट्रियता र राष्ट्रिय संस्कृति अहिले धरापमा परेको जस्तो महसुस गरिकन नेपाली पोसाक लगाउन पनि अप्ठ्यारो मान्ने, नेपाली टोपी लगाउन पनि अप्ठ्यारो मान्ने, त्यसपछि यहाँका देवस्थल तीर्थस्थल लगायतका जति पनि हाम्रा सम्पदाहरू छन्, दैविक सम्पदाहरू, यिनीप्रति उपेक्षात्मक बुद्धि भएको जस्तो लाग्यो भने हिजो यही गाउँमा, यही समाजमा, यही क्षेत्रमा, जिल्लामा, भेगमा सबै जाति जनजातिहरू एक अर्काका पूरक भएर सहयोगी भएर बसिरहेको अवस्थामा हामीलाई केही न केही कुराहरू देखाएर लडाउने बझाउने प्रकारका त्यस्ता प्रकारका वातावरण पनि सृजना भएको बेलामा समग्र नेपाल आमाकै अपमान भएको जस्तो महसुस गरिकन नेपाल आमाको महिमालाई लोकोत्तर गर्नको लागि र सबै हामी नेपाली हौँ, सबै वसुधैव कुटुम्बकम भन्ने भावनालाई जगाउनको लागि यस्तो गर भन्ने प्रकारको प्रेरणा श्री म शक्तिको उपासक पनि हुँ, भगवती श्री पञ्चमहालक्ष्मी माताको दिव्य अनुग्रह रहन गएको छ र मलाई त्यस्तो प्रकारको अचानक, यो मैले धेरै पहिलेबाट सोचेको गरेको कुरा होइन, मेरो मनमा आयो। आएपछि मैले आफैले पञ्चमहालक्ष्मी श्रीपीठमा थिएँ, माटाको टिको लगाएँ र यो कार्यलाई केही समयपछि गर्नेछु भनेर सोच बनाएँ। नववर्ष शुभकामना महायज्ञ भनेर विगतका वर्षहरूमा 2060बाट हुने गरेकै हुन्। एउटै समय एउटै मुहुर्त पारेर नेपाल अधिराज्यभरि 108 महायज्ञ सम्पादन गर्नु र समापन गर्नु त्यो सहज थिएन। त्यस्तै प्रकारले अहिलेको यो महायज्ञ नेपाल आमाको श्रीमन्दिर बनाउनको लागि विश्वभर छरिएर रहन गएका तमाम नेपालीहरूको आस्थालाई समेटेर एक विशिष्ट प्रकारको श्रीमन्दिर जो कोही पनि त्यहाँ जुन जातिको, जुन वर्गको, जुन सिद्धान्तको, सम्प्रदायको व्यक्ति पनि त्यहाँ पुग्दाखेरि आफ्नो महसुस गर्न सक्ने प्रकारको एउटा मन्दिर जहाँ भगवान शालग्रामको प्राकट्य भयो, इटाखेलमा भक्तपुरको नजिक पञ्चमहालक्ष्मी श्रीपीठको समीपमा देवनदी र साली नदीको पावन सङ्गममा त्यही ठाउँमा गराउने भनेर मैले आह्वान गरेँ र त्यो आजको धेरै ठुलो खाँचो हो। समस्त नेपाली बन्धुहरूलाई, स्वदेश र विदेशमा रहेकालाई, तमाम व्यक्तिहरूलाई एक सूत्रमा गाँच्नको लागि भन्ने मलाई लागेर मैले त्यसको सङ्कल्प लिएँ। यो कर्म केही समयपछि निर्माणका कार्यहरू पनि त्यहाँ शुभारम्भ हुनेछन्, किनकि हाम्रा सङ्कल्पगत नेतृत्वमा विभिन्न ठाउँमा नवलपरासीको श्री गजेन्द्र मोक्ष दिव्यधाम अनि मुक्तिनाथका अन्नदान क्षेत्रहरू, आश्रमहरूको सुधारका व्यवस्थाहरू, बागलुङ कुण्डले फेदीमा श्री रङ्ग वेङ्कटेश मुक्तिनारायण मन्दिरको सुविशाल मन्दिर, फेरि त्यहीँभन्दा माथि हामी जन्मेको ठाउँमा सर्वसिद्धिधाम पञ्चकोट लहरे पिपल सीमा भान्सामा, भान्सा त्यो लक्ष्मीको भण्डार भएको ठाउँमा त्यहाँ गएर सर्वसिद्धिधामको निर्माण अनि तमाम गौशालाहरूको निर्माण, फेरि यी सबै निर्माणका कार्यहरू धेरै भएकाले अहिले नेपाल आमाको मन्दिरको निर्माण कार्यहरू चिसोका कारणले पनि रोकिएको छ। केही समयपछि निर्माणका कार्यहरू अगाडि बढ्नेछन् र आज यति मात्र जनाउँ कि हामी सबै एक हौँ, सर्वे भवन्तु सुखिनः जो हाम्रो उदात्त सूक्ति छ, यसलाई चरितार्थ गर्नको लागि हामी अलग नभौँ, एक भएर नेपाली भएर नेपालीत्वपनको साथमा बाँचौँ भन्नको लागि यो नेपाल माता महिमा महायज्ञ भएको र यज्ञको उपज भनेको नेपाल आमाको मन्दिर बन्नु हो, नेपाल माताको मन्दिर बन्नु हो। यति मात्र
अहिलेको समग्रमा भन्नुपर्दा यो किसिमको एकताको सन्देश र विश्वबन्धुत्वको भावना छर्नु एउटा समय सान्दर्भिक देखिएको हुनाले स्वामीजीले यो कुरालाई लिएर आउनुभयो, अब यही बिचमा अलिकति पारिवारिक पृष्ठभूमि र स्वामीजीको यात्रा, यो आध्यात्मिक क्षेत्रको विकासका लागि यात्रा सुरु भएको पृष्ठभूमिलाई पनि स्मरण गर्न मन लाग्यो।
लिएर आएको हुँ। हुन्छ नि, म यहाँको नजिकमा छु, अब जे लाग्छ यहाँले सोधौँ, साधुवाद।
हजुर। अब के कुराले गुरुजीलाई चाहिँ विशेष गरी यो आध्यात्मिक क्षेत्रमा लाग्न उत्प्रेरित गर्यो? किनभने आजभन्दा अब 8 वर्षको उमेर रहँदादेखि त्यो बेलामा त्यो पनि बागलुङको एउटा ग्रामीण क्षेत्रबाट अध्ययनको क्रममा र आध्यात्मिक क्षेत्रमा लाग्ने अभियान स्वरूप चाहिँ निस्किनु भयो। त्यस पछाडि अहिले यहाँसम्म अथक रूपमा लागिरहनु भएको छ र सेवारत हुनुहुन्छ धार्मिक क्षेत्रका लागि। यो किसिमको प्रेरणा र यो किसिमको एक प्रकारको भावना चाहिँ कहाँबाट जागृत भयो?
सर्वप्रथम नमन गर्दछु मुक्ति क्षेत्रलाई, गण्डकी क्षेत्रलाई, शालग्राम क्षेत्रलाई, कालन्जर पर्वत, पुलस्त्य पुलाश्रम आदि गरिएका अनन्त देवी देवताहरू समासीन भएको त्यो पावन क्षेत्रलाई, अनि बागलुङको लहरे पिपल, भान्सा र सीमा, लक्ष्मी माताको भण्डार भएको ठाउँ, उच्च श्रृङ्खला जहाँबाट सारा हिमालयहरू दर्शन हुन्छन्, त्यो भूमिलाई नमन गर्छु। त्यो भूमिले मलाई जन्मायो। पूजनीय पिताश्री दैवज्ञ हुनुहुन्थ्यो जयनारायण आचार्य, परमपद हुनुभएको छ, उहाँलाई नमन गर्दछु। र माताश्री कौशल्या देवी आचार्य, ममतामयी माता, उहाँको एउटा तपस्याको कारणले पनि हो भन्ने अहिले मैले मातृशक्तिहरूलाई विशेष सम्मान गर्नमा त्यो पनि कारण हो, मैले त्यस्तो ठान्दछु। त्यसपछि अब त्यति बेलाको सानो बच्चालाई फुच्चेलाई त के को थाहा हुन्छ र, घरबाट बिदाई गरेर पठाउँदाखेरि पिताश्रीले कहिल्यै पनि उनको कार्यमा विघ्न नगर्नु, अरू मेरा जो अग्रजहरूबाट लिएर अगल बगलका सबैलाई निर्देशन गर्नुभएको रहेछ। उनको इच्छाको विपरीत कहिल्यै नहुनु र केही विशेष पर्व आयो भने उहाँले मलाई सम्झने। म त केटाकेटीमा गएँ, सायद म सानै अवस्थामा हुँदाखेरि म यतातिर आएको बेलामा पिताजीको परमपद भयो, त्यसपछि केही वर्षपछि माताश्रीको पनि भयो। म भने घरबाट निक्लेर अब मलाई घर गृहस्थी गर्नु छैन भन्ने प्रकारको बढ्दै बढ्दै केटाकेटीमा त के थाहा हुन्थ्यो र। अनि त्यसपछि श्रद्धेय वन्दनीय मेरा गुरुदेव श्री श्रीनिवास मुक्तिनारायण रामानुजीयर स्वामीजी महाराज, षडाचार्य श्री श्रीधराचार्य भनेर पनि स्वामीजीलाई बुझिन्छ, वन्दनीय पूजनीय वैकुण्ठवासी स्वामीज्यू, उहाँको अनुग्रह र कृपाबाट नै आज यो जो सेवाको प्रकल्पमा छु, जो एउटा भावना भरिएको छ, आफ्ना उद्देश्यमा र सङ्कल्पमा अमोघ सङ्कल्प लिएर हिँड्छु, चट्टानसरी म स्थिर हुन्छु, त्यो सबै कृपा मेरा गुरुदेवको हो, श्रद्धेय स्वामीजी महाराजको भन्ने मलाई लाग्छ।
भनेपछि त्यो एउटा पवित्र भूमिले नै आफूमा अचानक एउटा उत्प्रेरणा जगाइदियो, जसका कारण हजुर।
एउटा एक कारण त्यो, अर्को जुन ठाउँमा, जुन कुलमा, जुन गर्गाचार्य ऋषिको सन्ततिमा र एउटा विद्वान दैवज्ञ पिताश्री भएको कुरा मैले बताएँ, माताजीको बताएँ, हुँदै हुँदै सबै उपक्रम मिल्दै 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 आयो र मेरा गुरुदेव आज शिष्यमा भएको गहन अन्धकारलाई मेटाएर अनि सेवाको भावलाई जागृत गराउने यो श्रेय भनेको मेरा गुरुदेवमा नै जान्छ, जसो वन्दनीय पूजनीय स्वामीजी महाराज अहिले उहाँ पनि हुनुहुन्न, वैकुण्ठवासी, उहाँको मैले नाम लिएँ। उहाँ पनि बागलुङकै कुण्डुले फेदी भन्ने ठाउँकै स्वामीजी हो। र अहिले जे गर्दैछु त्यही गुरु कृपा। पछाडि हुँदै हुँदै उहाँहरूले देखाउनु भएको मार्गलाई, बाटोलाई अनुसरण गर्दै गर्दै जाँदा मलाई केही स्वाप्निक निर्देशन हुन थाल्यो, त्यसपछि गएर प्रत्यक्ष निर्देशन हुन थाल्यो। अहिले हामीले हाम्रा सङ्कल्पगत नेतृत्वमा जति पनि यज्ञ अनुष्ठान भए, कार्यहरू भए, सामाजिक रूपान्तरणका कार्यहरू भए, आफूलाई जस्तो दुःख मुक्तिनाथ जाने तीर्थयात्रीलाई नपरोस् भनिकन विभिन्न ठाउँमा अन्नदान क्षेत्रहरू, चाहे भारतवर्षबाट नेपालबाट आउने साधु सन्त तीर्थयात्री बिरामी बिखर्चीहरूको सेवा जसरी मुक्ति क्षेत्रमा भएको छ, यो भनेको वास्तवमा गभर्मेन्टले गर्नुपर्ने हो, सरकारी पक्षले पुरै लागेर गर्नुपर्ने हो। तर हिजोको दिनमा खच्चड चल्दा, मान्छे पदयात्रीहरू पैदल हिँड्दा पनि जो हामीले सेवा गऱ्यौँ मुक्ति क्षेत्रको बारेमा, मुक्तिनाथको बारेमा र नेपालको देवस्थल तीर्थस्थलहरूलाई चिनाउने जो कार्यहरू यावत मात्रामा जे जति भए, यी धेरै भए भन्न त मिल्दैन, तर नेपाली मानसिकता, नेपाली मुटुबाट हेर्दा गर्दा केही भएका रहेछन् श्रद्धेय गुरुदेवको कृपाबाट र पञ्चमहालक्ष्मी माताको कृपाबाट भन्ने मलाई लाग्छ।
अनि अब त्यसरी अब अध्ययनको क्रममा भारतमा गएर सम्पूर्णानन्द विश्वविद्यालयबाट आफ्नो अध्ययनलाई पुरा गरेपछि फेरि नेपालमै आएर यो सामाजिक अभियान अथवा आध्यात्मिक अभियानमा लाग्नुपर्छ भन्ने कुरालाई चाहिँ के कुराले घचघच्यायो? किनभने कतिपय व्यक्तित्वहरू, धार्मिक गुरुहरू अहिले पनि विदेशमै अथवा भारतमै बसेर पनि नेपालको शुभेच्छा प्रकट गरिरहनु भएको छ, तर निरन्तर रूपमा गुरुजीजी फेरि नेपालमै आएर आफ्नो निरन्तर अभ्यासलाई चाहिँ अथवा आफ्नो कर्मक्षेत्र र आफ्नो जन्मक्षेत्र जुन हो त्यसलाई कर्मक्षेत्र बनाएर निरन्तरता दिइरहनु भएको छ।
हो,
त्यो किसिमको भावना चाहिँ फेरि कसरी उत्पन्न भयो?
पक्कै यहाँले भक्ति दर्शनको माध्यमबाट सबैलाई अवगत हुने प्रकारको चर्चा गर्नुभएको छ, साधुवाद।
वास्तवमा अहिलेबाट होइन र मैले शास्त्री आचार्य वा वेदान्ताचार्य गरिसकेपछि ममा सङ्कल्प आएको भन्ने कुरा होइन। मैले बरु पढ्नुभन्दा हे राम हे कृष्ण भन्ने हो भने अलि पुण्यवर्धन हुन्छ भन्ने प्रकारको मानसिकता मेरो बचपनमा मानसपटलमा गइरहेको थियो। र मैले 13-14 वर्षको उमेरमा नै भगवान कहीँ छन्, सायद मलाई लाग्थ्यो भगवान आकाशबाट आउने कि भनेर छतमाथि गएर ढोका बन्द गरे भने म ग्वाँ ग्वाँ रुने मान्छे पनि हो होइन, भगवान कहीँ आउन् भनेर। र मेरो जीवनका घटनाहरू छन्, म कति समय पङ्गतमा भोजन गर्नको लागि गइनँ। मैले जब 2 दिन भोजन छोडेको थिएँ, मेरो लागि म जुन ठाउँमा बस्थेँ त्यहाँको बडे महाराजजीको साथमा बन्ने गरेको भोजन पनि म कहाँ आउन थाल्यो। सरक्षति रक्षति योही गर्भे, जब कुनै कठिन हुन्थ्यो, अप्ठ्यारोपन आउँथ्यो, मैले पुकार गर्थेँ। मेरा हल हुँदाखेरि सायद विद्यार्थीहरूले जसरी दुःख पाउने गर्ने अवस्था त्यस्तो पनि रहेन। सानैबाट सबैको सम्मानित हुँदै सन्तजी भन्न थाले, के भन्न थाले, त्यसरी आएँ। जब जबरजस्ती पढेँ, शास्त्रीसम्म त अलिअलि मन लागेको, आचार्य पढ्ने बेलामा व्याकरण वेदान्त आचार्य गर्ने बेलामा त मलाई कति मन नलागेको। त्यसपछि गएर मैले परीक्षा दिइसकेपछि बिस्तारै मैले त्यो सर्टिफिकेटहरू लब्धाङ्क पत्र जलाउँदै थिएँ। अहिले हाम्रा समकक्षका एक से एक पीठका पीठाधीशहरू, मठाधीशहरू, जगद्गुरु भारतमा पनि छन्। उहाँहरूले भन्ने गर्नुहुन्छ, स्वामी कमल नयनाचार्य क्या रखा हुआ है तुम्हारे नेपाल में, आ जाओ इधर ही भनेर। कहिले कहिले मैले मेरो नेपालमा के छैन, सबै कुरा त यहाँ छ भनेर उहाँहरूलाई मैले भन्ने गर्छु। गण्डकीको बारेमा, शालिग्रामको बारेमा, पशुपतिनाथको बारेमा र श्री वराह क्षेत्रको बारेमा, त्यस्तै गरिकन जनकपुर धामको बारेमा म धेरै सनात छु, म धेरै धनी छु, त्यस्तो मलाई नलोभ्याउ भन्ने कुरा पनि म हाँसो ठट्टामा भन्ने। म किन सर्टिफिकेट जलाएँ भने मलाई कहीँ नोकरी गर्ने इच्छा नहोस् र मलाई गाह्रो यस्तो जीवनमा गएर म प्रपञ्चमा नफसौँ, जसले गर्दा हजारौँ लाखौँ करोडौँ जो मेरो दृष्टिमा आउनुभयो, कोही बोलेर, कोही हेरेर, कोही स्पर्श गरेर, कुनै मङ्गल कामना गरेर जसको जे भएको छ भन्न सक्छु। म विदेशमा गएको छैन, अन्यत्र गएको छैन, लक्ष्मीको आराधना गर्दछु। तर मठ मन्दिर भन्ने हो भने, आश्रम सेवाश्रम भन्ने हो भने, साँच्चै नै सरकारलाई जिम्मेवारी लगाउने हो भने कसरी कुन रूपमा निर्माण हुन्थे। मलाई गौरव लाग्छ मेरा भक्तजनहरूलाई, मुक्तिनाथ परिवारलाई र विभिन्न प्रकारका प्राज्ञिक व्यक्तित्वहरूलाई, संस्थाको संस्थापना कालबाट लिएर सहयोग गर्ने हुने तमाम डाक्टर भोला रिजाल, सत्यकुमार पहारी, साबी पहारी, श्रीमती गीता वाग्ले लगायतका जे जति पनि मेरा भक्त परिवारहरू छन्, कृष्ण आचार्य र महेन्द्र बहादुर कार्की एउटा इन्जिनियर धोती नै लगाएर पनि हाम्रो अभियानमा र आज हामीले सायद केटाकेटीबाटै यो रूप देखेकाले जब हामी भैरवामा जान्छौँ, रूपन्देहीमा जान्छौँ या बुटवलमा जान्छौँ या पूर्वाञ्चलको झापामा जान्छौँ, इटरी विराटनगर जान्छौँ, कुनै पनि क्षेत्रमा पुग्छौँ, त्यही आजभन्दा 20 वर्ष, 25 वर्ष, 30 वर्ष देखेको होइन, 35 वर्ष पहिले देखेको एउटा दुब्लो दुब्लो व्यक्ति, त्यो चेहरा अहिले हेरेर पनि माया गर्नुहुन्छ। र हामीमा सामूहिकता र सामाजिकता भएकाले एउटा बल छ। गजेन्द्र मोक्ष दिव्यधामको निर्माण नवलपरासीमा हुँदा हामीले के गर्यौँ भने 155 जना दानवीरहरूबाट त्यसको शिलान्यास गराएर विशालतम मन्दिर अहिले बनिरहेको छ। 1008 जना व्यक्तिबाट बागलुङको सर्वसिद्धिधाम पञ्चकोटमा शिलान्यास गराउने सोच बनाएका छौँ। भनेपछि यो सामाजिकता र सामूहिकता आउने भएकाले यसैको कारणबाट कार्य सबै बन्दै गएका छन्, हुन्छन् भन्ने लाग्छ। र आध्यात्मिकता केटाकेटीबाट नै पछि गएर होइन, त्यो सर्टिफिकेट जलाएर गर्दाखेरि एकजना मेरा मित्रले भन्नुभयो, ये क्या कर रहे हैं भनेर। मैले भने मेरो अहङ्कारको जला रहा हूँ। मेरो यात्रा यसरी भएको हो। र म आज जुन विधामा सायद मैले मातृभूमिको जो सेवा गर्न सकेँ, मेरो विदेशको यात्रा भएको छैन। तमामले स्वामीजी विदेशको लागि 15 जनाको नाम लिस्ट दिउँ भनेर मेरा एनआरएनका डाक्टर महतो, अजय सुमार्गी प्रवृत्ति तमाम व्यक्तिहरूले भन्दा पनि म मातृभूमिलाई छोडेर नेपाल भारतबाट बाहिर जाँदिनँ भनेर नगएको व्यक्ति। र मलाई मेरो मन्त्रमा विश्वास छ, मेरो भगवानमा विश्वास छ, पञ्चमहालक्ष्मी मातामा विश्वास छ। र यसले गर्दा भक्तजनहरूको अपार बल वैभव पुरुषार्थले गर्दा डाक्टरहरू, इन्जिनियर्सहरू, विभिन्न विधाका भक्तजनहरूको सहयोग नभएको भएदेखि सायद यो नेपाली स्वामी, फुच्चे स्वामी यसले यतिका कार्य गर्न सक्दैनथ्यो। र पञ्चमहालक्ष्मी माताको दिव्य कृपा भएकाले अहिले त कतिपय मुहुर्तमा कालमा मलाई त्यो निर्देशन पनि प्रत्यक्ष हुन्छ र सहज भएको छ भन्न सक्छु।
धेरै कार्यमा।
यसबाट आजको जुन कुराकानी भयो यसबाट त अब देशप्रेमप्रति जो अहिले एक प्रकारको जुन भनौँ न मानिसमा वितृष्णा जागेको छ, देशलाई त्यागेर हिँड्ने प्रवृत्ति जुन छ त्यसलाई पनि उत्प्रेरणा मिल्छ जस्तो लाग्यो गुरुजीको यो अनुभवबाट, खुसी पनि लाग्यो।
हो,
गुरुजी, अब कुराकानी गर्दा गर्दै यति धेरै विचार हुन्छन्, समयले कहिलेकाहीँ हामीलाई एकदमै बाँधिदिन्छ, त्यसकारण अब लगभग हामी आजको कुराकानीको किनारा किनारातर्फ आइसकेका छौँ।
पक्कै कुरा हो।
तथापि अन्तिम अन्तिम प्रश्नको रूपमा म गुरुजीलाई के राख्न चाहन्छु भने समग्रमा भन्नुपर्दा आध्यात्मिक पृष्ठभूमिबाट भन्दा मान्छेले आफ्नो जीवनलाई कसरी बुझ्नुपर्छ, जाँदा जाँदैको लगभग यो प्रश्न हो गुरुजीलाई।
आत्मवत सर्वभूतेषु यः पश्यति स पण्डितः। पण्डित ज्ञानी आफूलाई जो मनपर्छ नि त्यो अरूप्रति व्यवहार गरौँ। आफूलाई गाली गलोज गरेको, नराम्रो गरेको, आफूलाई अपहेलित हुनु परेको अवस्था आफूलाई मन पर्दैन भने अरूप्रति त्यो प्रकारको व्यवहार नगरौँ। भगवान बुद्धाचार्यले बुद्धले दिनुभएको सदुपदेशमा अहिंसा परमो धर्म, सबै धर्म होलान्, परम धर्म अहिंसा, यो तीनवटा अक्षरलाई मात्र मानिदिएको पनि आज हाम्रो यो अवस्था दुरावस्था हुँदैन थियो। अस्तु, यति भन्दै धार्मिक सबै हुन्छन् तर आध्यात्मिक बन्ने प्रयास गरौँ। आध्यात्मिक व्यक्ति जागरुक यात्रा गर्दछ, धार्मिक व्यक्ति मानेर हिँडेको हुन्छ, आध्यात्मिक व्यक्ति जानेर यात्रा गरेको हुन्छ। यति भन्दै अब आगामी आग्रह गरौँ, आगामी फागुन 1 गतेबाट 15 गतेसम्म जो धौलागिरी धनधान्याचल विराट महायज्ञ हुन गएको छ बागलुङमा, पर्वत बागलुङ म्याग्दे र मुस्ताङ मिलेर, त्यसको लागि समस्त भक्तजनहरूलाई सर्वसिद्धिधामको शिलान्यासको लागि र कार्यक्रममा सहभागी भइदिनको लागि आह्वान गर्दछु। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनिन्छ। जननी र जन्मभूमि स्वर्गभन्दा पनि धेरै गरुङ्गो हो र महिमाले युक्त भएको भनेर भगवान श्रीरामले आफ्नो भ्राता लक्ष्मणलाई भन्नुभएको छ। अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी भनिकन आह्वान गर्दछु। र आज यसरी टेलिभिजनहरूमा जाने हाम्रो चल्ती थिएन। आज हाम्रो मन जित्नुभएको छ राजु कण्डेलजीले र सारस्वताजी, मैले बुझेर सम्झेर आएको छु। त्यसै गरिकन भक्ति दर्शनको माध्यमबाट जो यो कार्य शुभारम्भ भएको छ, भक्ति दर्शन परिवार र माउन्टेन टेलिभिजन परिवारलाई पनि आह्वान गर्दछु। यति भन्दै महायज्ञको लागि मैले देशवासी समस्तलाई निम्त्याउँदछु। धेरै के भनौँ, नेपाल जननीं वन्दे वसुधाम धर्मधारिणीं सर्वदेवमयीं शान्तां भूवैकुण्ठस्वरूपिणीं सिद्धिबुद्धिप्रदे देवी भुक्तिमुक्तिप्रदायिनी मन्त्रमूर्ते सदा देवी महालक्ष्मी नमस्तुते। आपदामपहर्तारं दातारं सर्वसम्पदां लोकाभिरामं श्रीरामं भूयो भूयो नमाम्यहं। जय श्री मुक्तिनाथ, जय श्री मुक्तिनाथ। आह्वान गर्दछु सबै देशभित्र र बाहिर बस्नुभएका आत्मिक बन्धुहरू, मुक्तिनाथ परिवारहरू, ट्रस्ट परिवारहरू, जसले कमलनयनाचार्य श्री मुक्तिनाथ बाबा भन्ने चिन्नुहुन्छ, यो मेरो गहनतन साधना गरेको ठाउँ र गाईले मलाई हात फैलाउँदाखेरि दुध दिएको बच्चामा 7.5 वर्षको उमेरमा त्यो ठाउँ र मैले बाघ समात्नको लागि, बच्चा समात्नको लागि गएको ओडार, गर्ग गुफा, गण्डकी गुफा, त्यसपछि गएर सिद्ध गुफा, जुन जन्मै हुँदाखेरि जोगी जस्तो भएर जन्म लिएँ, त्यो पावन भूमिमा मैले सबैको स्वागत अभिनन्दन गर्न सकौँ अपेक्षा राख्दछु। फागुन 1 गतेबाट 15 गते हुने अनुष्ठानको लागि आह्वान गर्दै अहिलेलाई जय श्री मुक्तिनाथ, जय श्री मुक्तिनाथ,
हृदयदेखि नै धेरै धेरै धन्यवाद आदरणीय पूजनीय अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर स्वामी कमलनयनाचार्यज्यू, किनभने पहिलो सायद यो सञ्चार माध्यमको औपचारिक एउटा अन्तर्वार्ता लिने मैले पनि अवसर प्राप्त गरेँ। त्यसको लागि म आफूलाई पनि एकदम धन्य सम्झेको छु र आशा छ यहाँले जुन अभियान अगाडि बढाउनु भएको छ सम्पूर्ण शुभेच्छुक भक्तहरूबाट पूर्ण सहयोग प्राप्त हुनेछ। हामी सबै यहाँकै साथमा छौँ।
जय श्री मुक्तिनाथ, जय श्री मुक्तिनाथ।
धन्यवाद।
दर्शक महानुभाव, अनन्त श्री विभूषित मुक्तिनाथ पीठाधीश्वर स्वामी कमल नयनाचार्य श्रीजी महाराजज्यूसँगको आजको यो कुराकानीबाट पक्कै पनि उहाँको अभियानलाई बुझ्ने र उहाँका अनुभवका सारगर्भित विचारहरू मनन गर्ने यहाँहरूलाई अवसर प्राप्त भयो होला भन्ने हामीले अपेक्षा राखेका छौँ। उहाँका अभियानहरू सफल बन्दै जाउन्, हामी सबैको कामना यही छ, चाहना यही छ। समग्रमा राष्ट्रको विकास नै सबैको चाहना हो। यति भन्दै आजको यो कार्यक्रममा हेरेर साथ दिनुभएको हुनाले सम्पूर्ण दर्शकलाई पनि धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता शिरोमणि दवाडी भक्ति संवादबाट बिदा माग्छु। नमस्ते।
पूर्णमदः पूर्णमिदं।